नमस्कार, तपाईहरुलाई ब्रेकिङ न्युजमा स्वागत छ। हामीले तपाईलाई काठमाडौँको बानेश्वर क्षेत्रमा जेनजीहरूले जुन प्रदर्शन गरेका थिए, प्रदर्शन हिंसात्मकतर्फ अघि बढ्यो। संसद भवनभित्र जेनजीहरू प्रवेश गरे, आन्दोलनकारीहरू प्रवेश गरे। सुरक्षाकर्मीलाई झुक्क्याउँदै धकेल्दै उनीहरू बानेश्वरको संसद भवनभित्रै छिरेपछि त्यहाँ माहौल हिंसात्मक बन्न पुग्यो। पोखरामा पनि यति बेला कर्फ्यू लागेको छ। पोखराको जानकारी गराउँ तपाईँलाई। पोखरामा जुन प्रदर्शन भएको थियो, जेनजी आन्दोलन चर्किँदै गएपछि पोखरामा पनि स्थानीय प्रशासनले कर्फ्यू आदेश लगाएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले सोमबारदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरेकी हुन्। उहाँ प्रमुख जिल्ला अधिकारी शर्माले जारी गरेको आदेशमा शहीद चोक आसपास क्षेत्रमा कर्फ्यू लगाइएको उल्लेख गरिएको छ। शहीद चोकको पूर्वतर्फ वाई चोक, पश्चिमतर्फ फिस्टेल चोक, उत्तरतर्फ मालपोत कार्यालय र दक्षिणतर्फ राष्ट्र बैंक चोकसम्म कर्फ्यू लगाइएको छ। आन्दोलनकारीले सोमबार प्रदर्शनका क्रममा मुख्यमन्त्री कार्यालयमा जुन तोडफोड गर्नका लागि घेराउ हालेका थिए, त्यसलाई मध्यनजर गर्दै त्यहाँ पनि कर्फ्यू लगाइएको छ। पोखरामा पनि कर्फ्यू लागेको छ। काठमाडौँका विभिन्न स्थानमा कर्फ्यू लागेको छ र यो ठाउँ ठाउँको प्रदर्शन र ठाउँ ठाउँमा देखिएका दृश्यले र काठमाडौँको अवस्था हेर्दा तपाईँलाई हामी दृश्यमा यति बेला देखाइरहेका छौँ। जो संसद बाहिर गेट छ र त्यो गेट भत्काउनका लागि त्यहाँ एउटा ढुङ्गा प्रहार गरिरहेको, त्यसपछि काठहरू लगेको दृश्य पनि देख्न सकिन्छ। किनकि संसद भवनभित्र प्रवेश गर्नका लागि उनीहरूले संसद भवन बाहिरबाटै ढुङ्गा प्रहार गरिरहेको अवस्था पनि देखिन्छ। जो युवाहरूले ढुङ्गा पनि प्रहार गरिरहेका छन्, सँगसँगै त्यहाँभित्र प्रवेश गर्नका लागि जुन गेट भत्काइयो र गेटमा एउटा आगो लगाइयो, यो अवस्थाले सुरक्षाकर्मीले गोली चलाएको भनेर यति बेला काठमाडौँका प्रमुख जिल्ला अधिकारीले जारी गरेको प्रेस विज्ञप्तिमा देख्न सकिन्छ। यो घटना नियन्त्रणमा लिनका लागि हामी देख्न सक्छौँ, पत्रकार घाइते भएको दृश्य हो। यो पत्रकारलाई गोली लागेको छ र उहाँलाई उद्धार गरिरहेको अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। यो बानेश्वरको दृश्य, पत्रकारलाई नै गोली लागेपछि यति बेला उद्धार भइरहेको छ। थुप्रै पत्रकारहरूलाई गोली लागेको छ र विभिन्न स्थानमा यति बेला उपचार भइरहेको छ र हामीले तपाईँलाई देखाएको यो दृश्य, जो पत्रकार एउटा दृश्य सङ्कलन गर्नका लागि, समाचार सङ्कलन गर्नका लागि त्यहाँ पुगेका पत्रकारमाथि नै प्रहरीले चलाएको गोली लागेको छ। यो अवस्था हेर्दा पत्रकारमाथि नै गोली किन चलाउनु पर्यो भन्ने प्रश्न एकातिर छ भने अन्धाधुन्दा प्रहरीले गोली चलाएको अवस्था पनि देख्न सकिन्छ। किनकि यदि आन्दोलनकारीलाई गोली चलाइएको हो भने सञ्चार माध्यमबाट काम गर्न गएका पत्रकारहरूलाई गोली कसरी लाग्यो? एकजना पत्रकारलाई मात्रै होइन, झन्डै दर्जन बढी पत्रकारहरू घाइते भएका छन् र कतिपयलाई गोली लागेको छ। त्यो गोली लाग्ने अवस्था किन आयो र अन्धाधुन्दा गोली किन चलाइयो भन्ने प्रश्न पनि उब्जिन्छ। सरकारी निकाय संयमित हुनुपर्ने हो। आन्दोलनकारीको भिडलाई तितरबितर बनाउनका लागि अनेक सुरक्षा मापदण्ड अनुसारका क्रियाकलाप गर्नुपर्ने हो, तर गोली चलाएपछिको अवस्था भने यो तनावग्रस्त अवस्था देख्न सकिन्छ। यो सुरक्षा पटक पटक चुकेको अवस्था देख्न सकिन्छ। अझ हामीले प्रस्तुत गरेका दृश्यहरू र हामीले प्रस्तुत गरेका जुन समाचारहरू जुन प्रस्तुत हामीले दिइरहेका छौँ, जस्तो हामीले दृश्यमा जुन किसिमको तपाईँलाई देखाइरहेका छौँ, जो मान्छेलाई गोली लाग्यो र गोली लागिसकेपछि उद्धारका लागि उनीहरूले घिसार्दै घिसार्दै त्यहाँबाट संसद भवनबाट बाहिर ल्याइरहेको यो दृश्य पनि हामीले तपाईँलाई देखाइरहेका छौँ, जहाँ आन्दोलनकारीहरू भित्र पसेका थिए र भित्र पसिसकेपछि उनीलाई गोली लाग्यो र गोली लागिसकेपछि एउटा हिँड्न सक्ने अवस्था पनि नभएपछि सुरक्षा कर्मीले चलाएको गोलीबाट घाइते भएका जो आन्दोलनकारी हुन् र उनीलाई संसद भवनबाट बाहिर ल्याइरहेको हामीले तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। बानेश्वर क्षेत्र यस्तो अवस्थामा छ जहाँ तनावग्रस्त छ र बानेश्वर क्षेत्र एउटा कर्फ्यू लगाइएको छ, तर त्यो कर्फ्यूका बीच पनि आन्दोलनकारीहरूले प्रदर्शन गरिरहेका छन्। उनीहरूले निरन्तर रूपमा खबरदारी गरिरहेका छन्, अझ भनिरहेका छन् प्रहरीले हामीलाई दमन किन गर्यो। यो संसद केही बेर अगाडिको दृश्य हो र संसद भवन बाहिरको गेट हो, यो पर्खाल हो र यो पर्खाल कसरी आन्दोलनकारीले भत्काउन खोजिरहेका छन् भन्ने दृश्य पनि तपाईहरुलाई हामीले देखाइरहेका छौँ। बाहिरबाट ढुङ्गा पनि प्रहार गरिरहेको छ, भित्र संसद भवनभित्र ढुङ्गा प्रहार गरिरहेको दृश्य पनि छ। सँगसँगै त्यहाँ प्रदर्शनकारीहरू एउटा तितर बितरको अवस्थामा पनि देख्न सकिन्छ। अझ आन्दोलनलाई हेर्ने हो भने त्यहाँ मुख्य व्यक्ति को हो, आन्दोलन परिचालन गर्ने व्यक्ति को हो, आन्दोलन कुन व्यक्तिको मातहतमा चलिरहेको छ भन्ने पनि प्रश्न उब्जिन्छ। किनकि आफ्नो आफ्नो क्षेत्रबाट आएका युवाहरू, समूहहरूलाई आन्दोलनको एउटा परिचालन गर्ने निकाय को हो? उनीहरूले जेनजी समूहले आन्दोलन गर्ने भनियो, तर आन्दोलनलाई संयमित बनाउने मान्छेहरू को हुन्? तिनी मान्छे देखिएन, किनकि माइती घरबाट बानेश्वरतर्फ अगाडि बढेको जुलुस जो नाराबाजी गर्दै बढिरहेको थियो, त्यहाँ विभिन्न खालका गतिविधिहरू देखिएका थिए र सरकारका विरुद्धमा, व्यक्तिका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा जुन अश्लील गालीहरू समेत त्यहाँ गरिएको थियो, त्यो गालीले एउटा युवा पुस्तामा संयमता अपनाउनका लागि यो प्रयत्न किन गरिएन? आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू को हुन् र आन्दोलन गर्ने मान्छेहरू किन यसरी तितर बितर भए? अर्थात् आफू आफूमा आन्दोलन एउटा नियन्त्रणमा किन रहेन भन्ने प्रश्न पनि आन्दोलनकारीहरूलाई जान्छ। किनकि संसद भवन बाहिर झन्डै 200 मिटर भन्दा अझै अगाडि 500 मिटर जतिको हाराहारीमा संसद भवनको बाहिर निषेधित क्षेत्र तोकिएको छ। सँगसँगै प्रहरीको काँडेतार लगाएर प्रहरी सुरक्षाले जुन किसिमको एउटा छेकेको थियो, त्योभन्दा अगाडि जान सक्ने अवस्था प्रहरीले दिएको थिएन। त्यो दृश्य देख्दा देख्दै पनि उनीहरू चाहिँ कसरी संसद भवनभित्रै प्रवेश गर्ने गरी गए भन्ने प्रश्न पनि उब्जाइदिएको छ। किनकि आन्दोलनमा भनिएको थियो शान्तिपूर्ण हुन्छ, हामीले कविता वाचन गर्छौँ, गीत र नाच प्रस्तुत गर्छौँ, सँगसँगै आफ्ना सृजनाहरू प्रस्तुत गर्छौँ र सरकारलाई खबरदारी गर्छौँ उनीहरूले भनिरहेका थिए। खबरदारी गर्छौँ भन्दै गर्दा एउटा खबरदारी गर्ने माध्यममा किन उनीहरू आक्रामक रूपमा उत्रिए भन्ने प्रश्न पनि उब्जिन्छ। सरकार चुकेको, सुरक्षा संयन्त्र चुकेको एकातिर कुरा छँदैछ, किनकि त्यहाँ गोली चलाइएका व्यक्तिहरूलाई अन्धाधुन्दा गोली लागेको दृश्यबाटै देखिन्छ। सँगसँगै त्यहाँ देखिएका दृश्यले पत्रकारहरू घाइते भएका छन्, विभिन्न मानिसहरू घाइते भएका छन्। यो अवस्था हेर्दा आन्दोलनकारी घाइते भएका छन् र उनीहरूको उद्धारमा समेत कठिनाई भएको छ भन्ने खालका जुन परिस्थितिहरू देखिएका छन्, त्यो परिस्थितिले पनि यहाँ अर्कै विषयवस्तुको सिर्जना गरिरहेको छ र भनिरहेका छन् आन्दोलनमा दमन भयो। आन्दोलनमा दमन भयो भन्दै गर्दा संसद भवन बाहिर प्रधानमन्त्री ओली विरुद्ध अहिले पनि निरन्तर रूपमा चर्को नाराबाजी चलिरहेको छ र प्रहरीले निरन्तर रूपमा असुल ग्यास पनि प्रहार गरिरहेको छ, गोली पनि प्रहार गरिरहेको छ र यो सडकमा जेनजी समूह जुन आयो, यो एउटा अझ उनीहरू भनिरहेका छन् यो आन्दोलनमा हामीलाई किन दमन गरियो भन्ने प्रश्न उब्जाइरहेका छन्। यो अवस्थाले गर्दा झनै अवस्था भयावह हुन नदिन सुरक्षा संयन्त्र संयमित हुन जरुरी देखिन्छ, किनकि आन्दोलन बढिरहँदा, आन्दोलन अगाडि बढ्दा समस्या कहाँनिर हो, कहाँनिर एउटा झडपको स्थिति आयो र त्यो संयमता अपनाउनका लागि किन एउटा संयमता अपनाइएन भन्ने खालका प्रश्नहरू उब्जिएका छन्। भर्खर मात्रै अर्को समाचार अनुसार केएमसी अस्पतालमा थप एकजनाको मृत्यु भएको छ, जो आन्दोलनकारीलाई केएमसीमा लिएको थियो, केएमसीमा उपचारका लागि लगिएको थियो र उपचारका क्रममा केएमसी अस्पतालमा एकजनाको मृत्यु भएको भनेर खबर बाहिरिएको छ। यो सँगै यति बेलासम्मको जुन मृत्यु हुने तथ्याङ्क ट्रमा सेन्टरमा मात्रै 4 जनाको मृत्यु भएको छ, सिभिल अस्पतालमा 1 जनाको मृत्यु भएको छ र सँगसँगै केएमसी अस्पतालमा 1 जनाको मृत्यु हुँदा यति बेलासम्म 6 जनाको मृत्यु भइसकेको छ। एउटा युवाको आन्दोलन र एउटा युवाको आन्दोलनमा जुन मुद्दाहरू उठाएका थिए त्यो मुद्दा उठाउँदै गर्दा एउटा जुन आन्दोलनको परिस्थिति आयो, यो आन्दोलनको परिस्थिति कसरी उत्पन्न भयो र यो आन्दोलनलाई संयमता अपनाउन सबैले आग्रह गर्दा पनि किन संयमता अपनाउन सकिएन भन्ने थुप्रै प्रश्नहरू उब्जिएका छन्। हामी यो सिभिल अस्पतालको इमर्जेन्सीमै पुग्ने गरी प्रहरीले असुल ग्यास गरेको छ र अस्पतालभित्रै असुल ग्यास पुग्ने गरी प्रहरीले असुल ग्यास प्रहार गर्यो भन्ने खालको ऊ पनि आएको छ। प्रहरीले असुल ग्यास प्रहारका कारण उक्त क्षेत्र तनावपूर्ण छ। अहिले त्यहाँको भिड अझ तितर बितर गर्न पनि समस्या आइरहेको छ र युवाहरू अझै बाहिर आइरहेका छैनन् र उनीहरू अझ कर्फ्यू आदेश जारी हुँदा पनि प्रदर्शन गरिरहेका छन् र सरकारले आफूहरूलाई दमन गर्यो भन्ने प्रश्न उनीहरूले अझै पनि उठाइरहेका छन्। ट्रमा सेन्टरमा यति बेला फेरि अर्को एउटा दुःखद खबर हामीलाई जानकारी प्राप्त भएको छ। दुःखद खबर जानकारी प्राप्त भएको छ, युवाहरूको मृत्यु भएको छ र यति बेलासम्म ज्यान गुमाउनेको सङ्ख्या 8 पुगेको भनेर समाचार आएको छ र जेनजीको प्रदर्शनमा घाइते भएका मध्ये ज्यान गुमाउनेको सङ्ख्या 8 पुगेको छ। राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै 5 जनाको मृत्यु भएको छ। यस्तै सिभिल अस्पतालमा 2 जनाको र 1 जनाको घटनास्थलमै मृत्यु भएको भन्ने खालको कुराहरू आइरहेको छ। यसले थप भयावह स्थिति सिर्जना गरेको छ। युवाहरू, एउटा सपना बोकेका युवाहरू, काठमाडौँमा पढौँ भनेर गाउँबाट आएका युवाहरू र सरकारले प्रभावकारी काम गरेन भन्ने र यो सरकारले सामाजिक सञ्जाल बन्द गर्यो, नागरिकको अधिकार कुण्ठित गर्यो र स्वतन्त्रता दिएन भनेर जुन खालको एउटा उनीहरूले अभियान चलाएका थिए, त्यो अभियानमै लाग्दै गर्दा युवाहरूले ज्यान गुमाएका छन्। दुःखद खबर हामीले तपाईँलाई ब्रेकिङ मार्फत जानकारी दिइरहेका छौँ र उनीहरूको जुन मृत्यु भएको छ, यो मृत्युले एउटा राज्यका निकायहरूलाई थप संयमता अपनाउन हामीले पनि अपिल गर्न चाहन्छौँ, किनकि युवा पुस्ता आफ्ना माग राखेर आफ्ना एजेन्डा लिएर सडकमा आन्दोलन गर्न र आफ्नो अधिकार माग्नका लागि सडकमा आएको बताइरहँदा यसरी अन्धाधुन्दा गोली किन चल्यो भन्ने प्रश्न उठाउन पाइन्छ। सरकारी निकायहरूलाई, सुरक्षा निकायलाई सँगसँगै गृहमन्त्री रमेश लेखकलाई र प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि प्रश्नहरू उठाउन पाइन्छ, किनकि युवाहरू जुन माग र जुन मुद्दा लिएर सडकमा आएका थिए र सडकमा आएका युवाहरूमाथि प्रहरीको अन्धाधुन्दा गोलीले 8 जना, अहिलेसम्मको तथ्याङ्क विवरण हेर्ने हो भने 8 जना युवाले ज्यान गुमाएका छन्। यो अवस्था किन आयो र यो अवस्था ल्याउनमा दोषी को हो भन्ने प्रश्न उब्जिन्छ, किनकि राजनीतिक दलका नेताहरूलाई पटक पटक जनताले अभिमत दिँदा होस् या जनताले खबरदारी गर्दा होस्, सामाजिक सञ्जालको एउटा प्लेटफर्म मार्फत खबरदारी गर्दा होस्, नेताहरू सुध्रिनुहोस्। जति तपाईँहरूले काम गर्नु पर्थ्यो त्यो काम गर्न सक्नु भएन। अब युवा पुस्तालाई नेतृत्व दिनुहोस् र तपाईँहरू विश्राम गर्नुहोस् भन्ने प्रश्न आम नागरिकले उठाइरहेका छन्। एउटै व्यक्ति पटक पटक सत्ताको नेतृत्व गर्ने र तर काम भने शून्य हुने प्रश्नहरू थुप्रै उब्जिएका छन्, किनकि उनीहरूले प्रश्न उठाउँदा अझ प्रश्नको घेराभन्दा आफूहरू घेरामा पर्दा समेत घेराबाट बाहिर निस्किने प्रयास गरिरहेका हुन्छन्, तर आफू सच्चिने प्रयत्न गरिरहेको देखिँदैन। किन सच्चिएनन् उनीहरू र उनीहरू सच्चिँदैनन्? बारम्बार र पटक पटकको एउटा आक्रोश खबरदारी गर्दा पनि राज्यको नेतृत्व गर्ने निकायहरू, राज्यको नेतृत्वमा बसेका संयन्त्रहरू अझै पनि सुध्रिएका छैनन्। जनताले पटक पटक सुध्रिनुहोस् भन्दै आक्रोश पोखिरहेका छन्, तर पनि त्यो अवस्था देख्न सकिँदैन। यो संयन्त्रले, यो अवस्थाले जुन खालको एउटा आन्दोलन भयो, युवाहरू पहिलो पटक सडकमा आएका थिए, तर ती सडकमा आएका युवाहरूलाई नै गोली प्रहार गरेको छ यो राज्यले। अझ भन्नुपर्दा कोरिया भाषा पढ्दै गर्दा कोरिया जान पाऊँ भन्दै आन्दोलनमा उत्रिएका युवाहरूमाथि गोली चलाएको राज्यले अझै पनि त्यसको छानबिन र त्यसको दोषी को हो भन्ने प्रतिवेदन बाहिर ल्याएको छैन। युवाहरूमाथि गोली प्रहार गर्ने छानबिन समिति बनाउने, तर छानबिनको प्रतिवेदनमा को दोषी हो, युवाले ज्यान गुमाए, यो कसका कारण भयो भन्ने प्रतिवेदन राज्यको निकायले बाहिर ल्याउन सकेको छैन, लुकाएको छ। र अझै विभिन्न ठाउँहरूमा यस्ता प्रदर्शनहरूमा गोली चलिरहेका छन्। चैत 15 गतेको राजावादीहरूको आन्दोलनमा पनि गोली चल्यो, दुईजना युवाले त्यहाँ पनि ज्यान गुमाए, तर राज्यको निकायले यो ज्यान कसरी गयो छानबिन गर भन्दै गर्दा पनि छानबिन समेत गर्न सकिरहेको छैन। प्रश्न उठाउनेहरूमाथि नै एउटा प्रतिशोध साध्ने राज्यको यो निकायले किन गरिरहेको छ भन्ने प्रश्न आम नागरिकले गरिरहेका छन्। त्यही नागरिकको भनाइ हामीले तपाईँहरूलाई प्रस्तुत गरिरहेका छौँ। उनीहरू भन्दै थिए आन्दोलनको फेरिमा जेनजीहरूको समूहले गर्ने आन्दोलनमा जुन हामी पुगेका थियौँ र हामीले सोधेका थियौँ तपाईँहरू सडकमा किन आउनुभयो, तर उनीहरू भन्दै थिए हाम्रो आवाज सुनिएन, हाम्रो आवाज बन्द गर्न खोजियो, अर्थात् सामाजिक सञ्जाल बन्द गरियो, भ्रष्टाचार, बेथिति, अत्याचार अन्त्य भएन र यिनै सेरोफेरोमा 30-35 वर्षदेखि राज्यको नेतृत्व गरेका निकायहरूले, राज्यको नेतृत्वमा बसेका व्यक्तिहरूले आलो पालो गरेर सत्तालाई कमजोर बनाए, राज्यलाई कमजोर बनाए, तर सत्ता एउटा लुटी खाने माध्यम मात्रै बनाए भन्ने जेनजी समूहहरूको आरोप छ। उनीहरूले बारम्बार भनिरहेका थिए हामीलाई देशमै बसेर रोजगार गर्ने वातावरण बनाइदिनु पर्यो। उद्योग कल कारखाना किन बन्द गरिए, तिनी उद्योग कल कारखानाहरू सुचारू गर्नु पर्यो र राज्यले केही गर्न नसके पनि एउटा सामाजिक सञ्जाल मार्फत उनीहरूले आफ्नो उद्योग चलाइरहेका थिए, व्यवस्था चलाइरहेका थिए, तर त्यो व्यवस्था चलाउँदा पनि त्यहाँबाट पनि त्यो प्रतिबन्ध लगाएर राज्यले जुन खालको किसिम एउटा प्रतिबन्ध लगाइदियो त्यहाँबाट पनि आफ्नो व्यापार व्यवसाय चौपट भयो भन्ने खालको गुनासो युवा पुस्ताहरूले गरिरहेका छन्। बानेश्वर क्षेत्र अझै तनावग्रस्त छ र बानेश्वर क्षेत्रमा अझै पनि स्थिति नियन्त्रणमा आउन सकेको छैन। कर्फ्यू लगाइएको छ र कर्फ्यू लगाउँदा हामीले देखिरहेका छौँ तपाईँलाई असुल ग्यास प्रहार गरिरहेको छ। अन्धाधुन्दा यो संसद भवनभित्रै गरिएको एउटा असुल ग्यास हो। युवाहरू जहाँ पुगेका थिए त्यहाँ पुग्दा असुल ग्यास प्रहार भयो र असुल ग्यास प्रहार भइसकेपछिको अवस्था यो हामीले तपाईँलाई बानेश्वर क्षेत्रको दृश्य देखाइरहेका छौँ। त्यहाँ आन्दोलनकारीहरू जो जेनजी समूहका आन्दोलनकारीहरू त्यहाँ प्रवेश गरेका थिए र उनीहरूलाई तितरबितर पार्न असुल ग्यास प्रहार गरेको अवस्था देख्न सकिन्छ। ठाउँ ठाउँमा देशका विभिन्न ठाउँ ठाउँमा यो प्रदर्शन भइरहेको छ। युवाहरूले आह्वान गरेका थिए र ठाउँ ठाउँमा जुन खालको एउटा अवस्था देखिएको छ र उनीहरू आन्दोलनमै उत्रिएका छन् र त्यो आन्दोलनलाई नियन्त्रणमा ल्याउनका लागि र आन्दोलनलाई संयमता बनाउनका लागि राज्य चुकेको पक्कै देख्न सकिन्छ। अहिलेसम्म सिभिल अस्पतालमा मात्रै झन्डै 50 जना भन्दा बढी घाइतेहरूको उपचार भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। असुल ग्यासको त्रासले स्वास्थ्यकर्मीहरू त्यहाँ भित्र काम गर्ने अवस्था पनि देखिँदैन। उनीहरू त्रास खेपिरहेका छन् किनकि अस्पतालभित्रै एउटा असुल ग्यास प्रहार गरिएको छ, बाहिर प्रहार गरिएको असुल ग्यास भित्रै अस्पतालभित्र छिरेको छ सिभिल अस्पतालको, जहाँ स्वास्थ्यकर्मीहरू पनि एकदम त्रासको अवस्थामा देख्न सकिन्छन्। उपचार गर्न घाइते भएका व्यक्तिहरूलाई उपचार गर्नका लागि कसरी व्यवस्था गर्न सकिन्छ भन्ने खालको एउटा प्रयत्न र एउटा अवस्था जुन खालको देख्न सकिन्छ त्यसले पनि अवस्थालाई थप चुनौती दिइएको छ र यो संयन्त्रलाई कसरी त्यहाँ प्रस्तुत भएको थियो भन्ने खालको घटनाहरू देख्न सकिन्छ। हामीले तपाईँलाई बानेश्वर क्षेत्रको यो दृश्य देखाइरहेका छौँ र बानेश्वर क्षेत्रमा जुन खालको अवस्था देख्न सकिन्थ्यो त्यो अवस्था प्रयत्न जुन खालको थियो त्यो अवस्थाको अवस्था हेर्दा निकै भयावहको अवस्था देख्न सकिन्छ। र तपाईँलाई अब यो असुल ग्यास र यहाँबाट सिर्जना भएको गोली प्रहारबाट युवाहरूको मृत्यु कसरी भयो भन्ने प्रश्न उठ्दै जान्छ र अझ राज्यका निकायमाथि थुप्रै प्रश्न उठाउने ठाउँहरू पनि बन्दै जान्छन्। यसले पनि यहाँ थप संयमता अपनाउन जरुरी देखिएको छ।